यो निषेधित क्षेत्र तोड्दै संसद भवन छिरेर आगजनी गर्न थालेपछि जेनजीको प्रदर्शन संयोजन गरिरहेकाहरूले ती आन्दोलनकारीहरू आफूहरूसँग सम्बन्धित नभएको प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले घुसपैठको पनि आशंका गरेका छन्। आज दिउँसो आन्दोलनको व्यवस्थापनमा सहभागी एकजनाले यो आन्दोलनमा विध्वंस र हिंसात्मक गतिविधि गर्नेहरू आफ्ना प्रतिनिधि नरहेको बताएका छन्। विध्वंस वा हिंसात्मक गतिविधिमा संलग्न व्यक्तिहरू हाम्रो हिस्सा होइनन् भनेर उनले प्रतिक्रिया पनि दिएका छन्। आन्दोलनले आफूहरू सुरुदेखि नै शान्तिपूर्ण प्रदर्शनको पक्षमा रहेको पनि उनले बताएका छन्। अहिले केही घाइतेहरूलाई काठमाडौँमा, केही घाइतेहरूलाई शिक्षण अस्पताल लगिएको भन्ने जानकारी प्राप्त भएको छ, जहाँ 10 जना घाइतेलाई लगिएको भन्ने जानकारी प्राप्त भएको छ र यति बेला एकजनाको अवस्था गम्भीर रहेको भन्ने खबर आइरहेको छ। यस सम्बन्धी थप विवरण हामी केही बेरपछि यहाँहरूलाई दिने नै छौँ। र यति बेला झापाको बिर्तामोडको कुरा गर्न चाहन्छु। झापाको बिर्तामोडमा अहिले केही बेर अगाडि मात्रै बिर्तामोड नगरपालिका 3 बिर्ता बजारमा रहेको नगरपालिकाको कार्यालय अगाडि भेला भएका आन्दोलनकारी र प्रहरी बीच झडप भइरहेको छ। प्रहरीले आन्दोलनकारीहरूलाई तितरबितर बनाउने प्रयास पनि गरिरहेको खबर प्राप्त भएको छ। आन्दोलनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरिरहेका छन्। यो अहिले बिर्तामोडको पछिल्लो अवस्थाको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ र आन्दोलनकारीहरूले बिर्तामोड नगरपालिकाको कार्यालयमा ढुङ्गामुढा प्रहार गरिरहेका छन्। प्रहरीले आन्दोलनकारीहरूलाई नगरपालिका अगाडि रोकेर राखेको छ। त्यहाँ अहिले झडप भइरहेको अवस्थाको बारेमा मैले यहाँहरूलाई पछिल्लो अवस्थाको बारेमा जानकारी गराएँ। यो पछिल्लो अवस्था यो अहिले भर्खरै मात्र बिर्तामोड नगरपालिकाको कार्यालयमा भइरहेको विषयको मैले यहाँहरूलाई ताजा अपडेट दिएको छु र निरन्तर रूपमा हामी यहाँहरूलाई अपडेट गराइरहेका छौँ।